विशेष वक्ताको रूपमै रहनुभएको छ श्री टाङमान नरेश राईज्यू। हजुरलाई मैले अत्यन्तै सटिक रूपमा आफ्ना विशेष मन्तव्य राखिदिन समयलाई पनि ध्यान दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डाक्टर टिभी धमलाज्यू। सभाका सभाध्यक्ष डाक्टर कौशिला रिसालज्यू, प्रज्ञा प्रतिष्ठान नेपालका कुलपति भूपाल राईज्यू, सम्पूर्ण प्रज्ञा परिषदका सदस्यज्यूहरू, प्रज्ञा सभाका सभासदज्यूहरू लगायत उपस्थित सबैमा मेरो सेवा र एकमुष्ट सम्बोधन। तारालाल श्रेष्ठ सरले कार्यपत्र प्रस्तुत गर्नुभयो, उहाँलाई धन्यवाद। डाक्टर नारायणी देवकोटाज्यू र गुरुङ सुशान्त सरलाई टिप्पणी गरिदिनु भएर बोलिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो घिउको डल्ला छेली हान्नु छ, खसीको टाउको चुलढुङ्गा आच्छा लेकिन भर्ती हुन छ। यो चाहिँ दोस्रो विश्वयुद्धसम्म आइसकेको एउटा उक्ति रहेछ। त्यो उक्ति भनेको चाहिँ आदिवासीका छोराहरूलाई फकाउने उक्ति रहेछ। त्यो भनेको चाहिँ के त भन्दाखेरि घिउको डल्ला छेली हान्नु छ। यो दुई चार माउ गाई भैँसी के पाल्छौ ए गोठमा बसेका आदिवासीका छोराहरू, हिँड भर्ती। खस त्यो घिउको डल्ला त छेली बराबर हान्न पाइन्छ, यो दुई चार माउ बाख्रा पनि नपाला हिँड। सायद पूर्वतिर त राईहरूले बाख्रा अहिले मात्रै पालिदिएको छ, पहिला सायद पश्चिमतिर गुरुङ मगरले पाल्थे कि त्यो चाहिँ थाहा छैन। यो खसीको टाउको चुलढुङ्गा आचार्यदेखि भर्ती यस्ता खसीको टाउको त कति पाइन्छ पाइन्छ चुलढुङ्गा भर भनेर फकाइन्थेछ र बैना पनि गरिन्थेछ ऊ बेलामा। धेरै चाहिँ पश्चिमतिर बैना गरेको देखिन्छ। यो गोर्खा भर्ती चाहिँ दोस्रो विश्वयुद्धसम्म यसरी गल्लावालले आदिवासीका छोराहरूलाई फकाउँथेछ। गोर्खा सैनिक सेवामा लाग्नुका निम्ति कतिजनालाई सिफारिस गर्नुभएको थियो भन्ने एउटा प्रश्न छ। त्यसमा उत्तर कसले दियो म एकछिनमा भन्नेछु। म विदेशी सेनामा भर्ती भए, लडाइँमा परे, मेरो अङ्गभङ्ग भयो, मर्न पनि सक्थे, संयोगले बाँचे। मेरा अनेक साथीहरू लडाइँमा मरे, हिउँमा पठाङ्ग्रिएर मरे, कति उच्च हिमालमा युद्ध लड्दाखेरि अन्धा भए। एउटा भरभराउँदो युवकलाई सेनामा भर्ती गरेर दुःख बोकाउने मानिसलाई पाप लाग्छ। त्यस्तो पाप म गर्न सक्दिनँ। मेरो मनले कसैलाई पनि सेनामा भर्ती हुन जाऊ भनेर भन्न सक्दैन। सन् 1993मा भिसी लक्ष्मीमान गुरुङलाई गोर्खा सैनिक आवाजले अन्तर्वार्ता गर्दा भनिएको भाषा हो यो। लक्ष्मीमान गुरुङले म गोर्खा सैनिकमा भर्ती हुनको लागि कुनै पनि युवाहरूलाई भन्दिनँ, किनभने उनीहरूलाई भने मलाई पाप लाग्छ। भिसी त पाउनुभयो उहाँले बर्मामा युद्ध लड्दै लड्दा। लक्ष्मीमान गुरुङ चाहिँ मापदण्ड विपरीत भर्ती भएको थियो। उनको उचाइ पनि पुग्दैन थियो, उनको तौल पनि पुग्दैन थियो, उनको छाती पनि पुग्दैन थियो। तर लक्ष्मीमान गुरुङलाई भर्ती गराए मापदण्ड विपरीत, तर उनले भिसी पाउनुभयो। यो भनाइ उनै लक्ष्मीमान गुरुङको हो। उहाँहरूले भन्नुभएको विषयमाथि म केही बोल्दिनँ, केही आफ्ना कुराहरू राख्ने प्रयत्न गर्छु छोटो समयमा। समयको भ्रष्टाचार हामीले कार्यक्रम गर्दै अलिकति गरिहाल्यौँ अगाडि, अब धेरै नगरौँ भन्ने पनि हो। आदिवासीको यो समय भनेको अलिकति यो तलको माथि, माथिको तल हुन सक्छ र अघि पनि यहाँ कुरा उठ्यो, सही कुरा हो। म स्कलर होइन, म आइए पढिसक्न लागेको समयमा भर्ती भएको एउटा केटो हुँ। अलिअलि यसो लेखे जस्तो गर्थेँ भर्ती अगाडि, भर्ती भएर पनि लेख्न थालेँ, अनुरोधहरू पनि सम्हालेँ। गोर्खा आन्दोलनमा पनि आन्दोलनको रूपमा एउटा अभियन्ता रूपमा आएँ। त्यसैले पनि यो कृति लाई स्कलरले लेखेको रूपमा हेरिदिनु भयो भने त मेल खाँदै खाँदैन। यो कृति लेखिएको चाहिँ बेलायत र नेपालसँग न्यु खोजौँ र प्राज्ञिक व्यक्तिहरूसँग पनि न्यु खोजौँ, एउटा सानो गोरेटो चाहिँ बनाइदिउँ। प्राज्ञिक व्यक्तिहरूले त्यसलाई डोजर लगाउँछ कि डोजर लगाएर तपाईँको क्षयकरणै गराउँछ कि बाटो बनाउँछ भनेर तपाईँहरूसँग न्यु खोज्न पनि लेखिएको कृति चाहिँ हो। त्यसरी बुझिदिनु भने सबैभन्दा सजिलो हुन्छ, सजिलो हुन्छ। फेरि यो मार्जिनलाइज पिपलहरू ठुलो ठुलो आवाजमा बोल्छ, ठुलो ठुलो तरिकाले न्यु खोज्छ। हामी पनि सत्तामा भएको भएदेखि हामीसँग अरूले पनि मार्जिनलाइज बनाएको उहाँहरूले पनि त्यसै गर्थे, तर राज्यले बुझ्ने विषय नै हो, हातेमालो गरेर जाउँ है भन्ने चाहिँ। त्यसले गर्दाखेरि यो गोर्खा भर्तीको सुरुवात भानुभक्त आचार्य जन्मेको 2 वर्षपछि भएको रहेछ। 209 वर्ष भयो। यी आदिवासीका छोराहरूलाई भर्ती नपठाएको भए दुई चारजना भानुभक्तहरू चाहिँ जन्मिन्थे होला भन्ने मलाई लाग्छ। तर केमा चाहिँ भन्दाखेरि दुई चारजना धामी त होइन, 15-20 जना धामी बिजुवा निस्किन्थे। उनीहरूले त रिसिया फलाएको थियो नि, त्यो रिसिया पुस्तान्तरण हुँदै हुँदै आउँथ्यो र सबैलाई भर्ती गराएको भए भानुभक्तले पनि भिसी चाहिँ पाउँथ्यो होला भन्ने लाग्छ फेरि मलाई। यो प्रश्न चाहिँ गम्भीर प्रश्न छ, मैले आफैले बुझेको चाहिँ। योभन्दा धेरै बोल्ने विषय पनि होइन यसको विषयमा। त्यसले गर्दाखेरि विशेष रूपमा गोर्खालीहरू भर्ती भए, उनीहरूको विषयमा विभिन्न स्लोगन मोटोहरू बनाए। कातर हुनुभन्दा मर्नु बेस, वीरका पनि वीर, हामी जस्तो कोही छैन। र हामीले बाँचेर आएको जीवन पनि त्यसरी नै बाँचेर आयो। तर वास्तवमा यो स्लोगनहरू मोटोहरू गोर्खाली आफैले बनाएका थिए त भन्दाखेरि थिएन रहेछ। मैले यो पुस्तकको विषयमा खोज्दै जाँदा, भन्दै जाँदा, पढ्दै जाँदा यो विशेष गरेर यो कातर हुनुभन्दा मर्नु बेस भन्ने चाहिँ के रहेछ भने कसले भन्यो कसले लेख्यो भन्ने छैन, तर एउटा के चिजसँग चाहिँ भेट्न सकियो भने सामान्य पुरानो ग्रिसेली युद्धहरूको संस्कृति र सार्वटन समाजसँग सम्बन्धित भनाइ रहेछ यो, जहाँ उनीहरूको महत्त्व अनुसार यस्ता कथनहरू कथ्य छ ऊ बेलामा। ईसापूर्व 5औं शताब्दीमा ग्रिक पर्सियाली युद्धको एथेनियन सिपाही कालिमाकसको भावनासँग जोडिँदो रहेछ। इतिहासकार पाल्टुकारका अनुसार एथेनियन जनरल मल्टिएड्सले म्याराथन युद्धका लागि आफ्ना सेनाहरूलाई तयार पार्दै थिए। त्यस बेला एकजना एथेनियन सिपाही कालिमाकस डरले कामिरहेका थिए। त्यतिखेर चाहिँ कालिमाकसलाई उनले भने, एथेनियनहरूले पर्सियनहरूसँग युद्धमा भेट्नेछन्, याद गर, तिम्रो हतियार भुइँमा नराख, भर्खरैको लडाइँमा जसरी तिमीले बर्बरहरूलाई उत्तेजित बनायौ, दृढ भएर लड्नु, कायर भएर एथेन्सको विनाश देख्नुभन्दा मर्नु राम्रो भनिएको रहेछ। यो त्यहाँसँग जोडिएर आउँदो रहेछ। तर हामीलाई स्लोगन जस्तो बनायो, वस्तु जस्तो बनायो, विश्वमा चर्चित बनायो। हामी यति मात्रै होइनौँ, फेरि हामीलाई रक्त पिपासु पनि भनिएको छ। फकल्यान्डको युद्धमै पनि यिनीहरू बच्चाको घाँटी न्याक्न, मार्न, निमट्न यति माहिर छन् जस्ता चिजहरू, माउन्टेन गड जस्ता चिजहरू, गड होइन गड जस्ता चिजहरू पनि भनिएका छन्। त्यसले गर्दाखेरि गोर्खाहरू के हो त वास्तवमा? गोर्खाहरू जो विश्वको मान्छे जस्तै मान्छे हो, विश्वको सिपाही जस्तै सिपाही हो, उनीहरूसँग पनि कसैले माया गरिदियोस्, कसैलाई प्रेम गरौँ भन्ने मनमा राख्छ। तर हामीलाई चाहिँ यो वीर भनेर अतिरञ्जित स्लोगनहरू बनाइयो। अघि गोर्खाको विषयमा टिप्पणी गर्दा दोहोरीले भन्नुभयो, जो गाईको मासु खान्थे म जस्तो भर्ती भयो गोर्खा भएर, जो गोर्खै थिए गाईको मासु खाँदैन थिए उनीहरू चाहिँ गोर्खा भएर भर्ती भएनन् कि। प्रश्न चाहिँ उठाउन खोजेको त्यो हो खासमा चाहिँ। अब यसको विषयमा नै नारायणजी म्याडमहरू जस्तोले नै खोज्ने हो, हजुरहरूले जस्तोले नै अझै रिसर्च गर्ने हो। म त स्कलर होइन, मैले त जीवनमा पढाएको पनि छुइनँ। त्यस कारणबाट कोही कोही बेला यसो बोल्दाखेरि यो राईको जिब्रो तलमाथि हुन्छ, बाङ्गो टिङ्गो हुन्छ, त्यो पाठ्यक्रममा लेखिएको जस्तो उच्चारण गर्दैन। त्यसले गर्दाखेरि हजुरहरू जस्तोले लेखिदिनुहुन्छ भन्ने मेरो आग्रह, मेरो विश्वास पनि पो छ त, एकदमै ठुलो विश्वास। सगरमाथालाई त हाम्रो मुन्दुममा हामीहरूले हितिपमा हिरीमा भन्छ, हितिपमा हेरीमा जतिको विश्वास छ। केही वर्षपछि हजुरहरूको रिसर्च पढ्न पाऊँ, हेर्न पाऊँ, अनि हामी गर्वले ठुलो छाती फुलाउँ भन्ने लागेको छ। अब समयको पाबन्दी छ, मैले 11 मिनट बोलिसकेँ, मैले स्टप वाच पनि थिचेको छु। केही चिज चाहिँ समयको भ्रष्टाचारी आफूलाई दहरेर पनि म केही भन्न चाहन्छु। समयको भ्रष्टाचार छ भने आर्थिक भ्रष्टाचारभन्दा ठुलो विषय हो त मैले आफै भन्दै आएको, तर आज म भ्रष्टाचारी हुन्छु र तपाईँहरूसँग माफी पनि माग्छु। अब यो हिन्दूकरणको विषयमा ऊ बेलाको विषय पानीपतिया किन भयो, कसरी हिन्दूकरण भयो भन्ने विषय आइसक्यो। 1947 9 नोभेम्बरमा भएको त्रिपक्षीय सन्धिमा पनि के लेखिएको छ भने एनेक्स कति छ यो बुकमै छ। गोर्खा सैनिकलाई गोर्खा बटालियनमा एउटा पण्डित पठाइनेछ जहाँ मन्दिर हुनेछ र हिन्दूको विरुद्धमा गोर्खा सैनिक लड्न पाइने छैन भन्ने छ। 1947 9 नोभेम्बरको त्रिपक्षीय सन्धिमा पनि यो लेखिएको छ। र अहिले 2007 पछि नेपाल पनि धर्मनिरपेक्ष राष्ट्र हो। बेलायतमा पनि विशेष गेसोको आन्दोलनले गोर्खालीहरूले समान तलब सेवा सुविधा पाउने भए। त्यसपछि बुद्धिस्ट कम्युनिटीले आन्दोलन गरेर, विशेष बुद्धिज्ममा विश्वास गर्नेहरूले आन्दोलन गरेर लामाहरू पनि अहिले लगिएको छ। तर मलाई लाग्छ अहिले पनि चारजना, तीनजना या चारजना पण्डित हुनुहुन्छ, एकजना लामा हुनुहुन्छ। धर्म कर्मकाण्ड त्यसरी गरिन्छ अहिले पनि। मेरो पालोमा मैले त पोखरामा भर्ती हुँदाखेरि जयकाली मातालाई पशुपतिनाथलाई साँची राखेर यो कसम खान्छु कि मेरो बाबुआमा पनि दुश्मन बनी आए, मेरो बाबुआमालाई गोली हान्नेछु भनेर कसम खायो म त। तर अहिले त्यसरी चाहिँ कसम खानु पर्दैन रहेछ भन्ने लाग्छ। अब हिन्दूकरण कसरी गयो भन्ने विषय चाहिँ यति हो। अब लाहुरेको योगदानको विषयमा त हजुरहरूले धेरै थाहा पाउनु भएको छ भन्ने पनि लाग्छ। ओलम्पिकमा भाग लिए, ओलम्पिकमा मेडल पनि जितेका छन् लाहुरेहरूले। अहिले ओलम्पिकमै हामी जान त जान्छौँ होला, पार्टिसिपेट हुन्छौँ होला। अब रोयल्टीको कुरा 2027 सालसम्म बेलायतले नेपाललाई गोर्खा भर्ती गरे बापत रोयल्टी दिन्थ्यो 27 सालसम्म। त्यसपछि चाहिँ मैले भेट्न सकिनँ, पाउन सकिनँ। अब यस्ता चिजहरू पनि हाम्रा प्राडा प्रज्ञाज्यू नारायणज्यूहरूले एकताल खोजिदिनुहुन्छ भन्ने मेरो आग्रह छ। अब मापदण्ड विपरीत भनेको चाहिँ लक्ष्मीमान गुरुङको कुरा आयो, मनबहादुर राईको त्यही कथा छ, 16 वर्षमा भर्ती भयो, बितेका छन्। जो चाहिँ नाबालक थियो, जवान भएको थिएन, उनीहरूलाई भर्ती गर्न पाइन्छ? यो राज्यले पठाउन पाउँछ? बेलायतले भर्ती गर्न पाउँछ? प्रश्न न्यु खोजेको चाहिँ त्यस्तैमा हो। मैले पाउँछ त पाउँदैन नि त, किन चाहिँ पठाइयो भन्ने प्रश्न हो। यो पुस्तक चाहिँ प्रश्नै प्रश्न पनि मैले गरेको हुँ। अब लाहुरेको योगदान, मापदण्ड विपरीत भर्ती लगायतको कुरो, रेडियो स्थापनाको कुरो, शिक्षाका कुराहरू, साहित्य सङ्गीतका कुराहरू छँदैछ यस पुस्तकभित्र। अब यहाँ एउटा गजबको कुरा म तपाईँहरूलाई सुनाउँछु। जङ्गबहादुर बेलायत भ्रमणमा गए, आफ्नै गाई आफै दुहुनेदेखि लिएर पकाउने खाने। तर जङ्गबहादुर चाहिँ केमा पऱ्यो भन्दा छोइछिट्टोमा पऱ्यो। छोइछिट्टो पनि महा ठुलो छोइछिट्टो के हो त भन्दाखेरि एकजना देह व्यापार गर्ने सुन्दरी लोरा बेल भन्ने रहेछ। लोरा बेलसँग तिनी छुट्टिन नसकेर भाइ बादलले महाराज हाम्रो देश सकिसक्यो फिर्ता जाउँ भन्दा भन्दा गरेर यिनी फर्के।
लोरा बेलसँग बस्दा यिनले खर्च कति गरेछ भन्दा 2,50,000 पाउन्ड ऊ बेलाको। अहिले मुद्रास्फीति गर्नुहोस् र 171 इन्टु भाग गुणा गर्नुहोस् त कति खर्च गरेछ। लो त्यसरी चाहिँ उनी आएर चोखिएका हुन्, नभए नचोखिने, छोइछिटो नहुने भनेर नि सबै चिज लगेर गएका रहेछन् नि उनले। अब यो चिज पनि देखिन्छ। त्यसले गर्दाखेरि अब यो अघि कुरा आयो, गोर्खा भर्ती सिङ्गापुरमा छ, ब्रुनाईमा पनि राखिन्छ, तर राज्य नेपालसँग कुनै सम्झौता छैन, त्यो पनि उठान गरिएको छ। र अर्को एक देशको सेना, एक देशको युवक अर्को देशको सेनामा त्यस्तो संवेदनशील जस्तो सेना जस्तो संवेदनशील जस्तो ठाउँमा पठाएर राज्यको सार्वभौम सत्ता चाहिँ कस्तो हुन्छ भन्ने मैले चाहिँ प्रश्न गर्न चाहेको पनि हो। सार्वभौम सम्पन्न राष्ट्रको अनुहार कस्तो हुन्छ भन्न पनि खोजेको हुँ। र अब म अन्तिम ठाउँमा आइपुगेँ। यो गोर्खालीहरूलाई गरिएको विभेद, अघि गुरुङ सुशान्त सरले पनि भन्नुभयो, सांस्कृतिक विभेद छ नि, यो चाहिँ कम्पासेसन दिएर क्षतिपूर्ति दिएर नसकिने चिज पनि हो। अफ्रिकन सोल्जरहरू पनि फ्रान्समा भर्ती गरिन्थ्यो, फिलिपिन्सको नागरिकहरू पनि अमेरिकामा भर्ती गरिन्थ्यो। जब अमेरिकन आर्मीबाट लड्दाखेरि फिलिपिन्स नागरिकहरू मरेपछि तिनका लासहरू फिलिपिन्स फर्काउन थाले, तर फिलिपिन्सको राष्ट्रपतिले यो मेरो नागरिक भए पनि तिम्रो देशमा लडेको कारणले तिम्रो देश फिर्ता लैजाऊ भनेर राज्यले बोलेपछि फिलिपिन्सका सिपाहीहरूले पनि सम्पूर्ण अधिकार प्राप्त गर्यो। फ्रान्समा जो बेसी सेनेगल सोल्जरहरू भर्ती हुन्थे, अफ्रिकन काला जातिहरू, एउटा थियायो भन्ने डकुमेन्ट्री बनायो। त्यो बनाइसकेपछि सबै काला जातिहरूलाई फ्रान्सले उन्मुक्ति दियो। गोर्खा आन्दोलन भएको करिब 35 वर्ष भइसक्यो। 2007 सालपछि त बराबरी इक्वालिटी प्राप्त भयो, तर अहिले पनि करिब 10-12 हजार बाँचेकाहरू छन्, उनीहरू समानताको लागि आन्दोलनमा छन्, तर उनीहरूले अहिले पनि समानता पाएनन्। किन भन त हाम्रो राज्य बोलिदिएन, हाम्रो राज्यले बेलायतसँग भनिदिएन नै हो। एउटा जेनेरेसन म जस्तो अनुहार भएको, म जस्तो झन्डै उमेर भएको चाहिँ बेलायतमा चाहिँ समानताको आन्दोलन बेलायतसँग गरिरहेको छ। त्यही मेरै जस्तो अनुहार, मेरै जस्तो उमेर भएको चाहिँ यहाँ पहिचानको आन्दोलन गरिरहेको छ कि। अनि अघि मैले भानुभक्त जन्मेको 2 वर्षपछि गोर्खा भर्ती भएछ भनेको ठ्याक्कै यहाँ मेल खान्छ। अब यसको विषयमा पनि हाम्रो प्रज्ञाज्यूहरूले भन्दा पनि अझै होइन, हाम्रो म्याडमलाई मैले आग्रह गरेँ, जस्तै अझै हाम्रो डाक्टर साहबहरूले पनि अझै यसको विषयमा खोजी गरिदिनुहोस्, सोधिदिनुहोस्, बोलिदिनुहोस् भन्ने मेरो आग्रह राख्दै तपाईँहरूबाट म बिदा माग्नु अगाडि माफी चाहन्छु। माफी चाहिँ समय निर्धारण 10 मिनट थियो, तर मैले 8 मिनट समयको भ्रष्टाचार गरेँ। जति भन्नुपर्ने चिजहरू पुस्तकभित्रै छ। फेरि अन्तमा भने म स्कलर होइन र प्राज्ञिक वर्गहरूसँग, प्राडाहरूसँग न्यु खोज्नको लागि म चाहिँ यो बनाएको मेनु क्या पिरो भयो कि त्यो स्वाद कस्तो हो भन्नको लागि मात्रै बुक लेखेर आइपुगेको हो। र अब यसलाई मेनु बनाएर हजुरहरूले थकाली भान्साघर भन्छ नि, त्यस्तो बनाउने काम चाहिँ हजुरहरूलाई जिम्मा लिँदै 8 मिनट भ्रष्टाचार गरे समयको, त्यसको माफी माग्दै म बिदा मागेँ। सेवा नमस्ते।
आभार व्यक्त गर्छु म श्री कामङ नरेश राईज्यूलाई।
जसले आफ्नो जीवनमा भोगेका भोग्दाखेरिका कुरा, अनुभवका कुरा कति प्रमाणमा नमिल्न सक्छन्, ती यथार्थ कुरालाई उहाँले प्रस्तुत गर्नुभयो र केही कुराहरू राख्नु पनि भयो। त्यसका लागि पनि आभार। र यी कुराहरूलाई आउने दिनहरूमा पनि यो समाज हो, समाजमा एउटै कुरा हुँदैनन्, आफ्नै घरमा पनि धेरै कुराहरू हुन्छन् भने समाजमा धेरै कुरा मिल्छन् भन्ने छैन, त्यसलाई भनौँ। र अबको आज हामीले चाहिँ विशेष वक्ता नराखेको र समयकोले गर्दाखेरि चाहिँ मैले त्यसलाई माफी, मेरो तर्फबाटै माफी मागेँ है त। ल हजुरको एकजनाको मात्रै ल, हजुरले त्यहीँबाट राख्न सक्नुहुन्छ।
धन्यवाद। म विशेष गरी हाम्रा नरेश काङमाङजी र हाम्रो डाक्टर तारालाल श्रेष्ठजीसँग चाहिँ म अलिकति केही कुरा राख्न चाहन्छु। काङमाङजीले यति मेहनत गरेर उहाँले चारचोटि चाहिँ म लेखक होइन, म अनुसन्धान भन्नुभयो, दोहोऱ्याएको दोहोऱ्याएको गर्नुभयो होइन। लेखिसकेपछि जसले जेसुकै भन्नुहोस् तपाईँ लेखक हो, अनुसन्धानकर्ता हो, किनकि तपाईँले कृति ल्याइसक्नुभयो। तपाईँलाई म एउटा भारतको इतिहास सुनाउन चाहन्छु। 40 वर्षभन्दा अगाडि भारतको संसद भवन अगाडि राम र सीताको फोटो राखिएको थियो। सायद तपाईँलाई यो याद हुनुपर्छ। राम र सीताको फोटो राखिएको थियो, त्यहाँ हिन्दीमा लेखेको थियो, ये दोनों भाइ बहन है, यी दुईजना चाहिँ भाइ र बहिनी हुन् भनेर लेखिएको थियो। त्यो धेरै वर्षसम्म त्यो भारतीय संसद भवनको अगाडि रह्यो। तर भारतीय जनता पार्टी जब शक्तिशाली हुँदै आयो र संसदमा हङ्गामा हुन थाल्यो, कसले राखेको यो संसद भवन अगाडि यो राम र सीता चाहिँ दाजु र बहिनी हो भनेर कसले राख्यो भनेर हङ्गामा भयो, हङ्गामा। त्यस्तै त्यो संसद भवनको पनि डिस्कसन भयो। आज सुशान्तजीले गरे जस्तो, हाम्रो नारायणी म्याडमले गरे जस्तो, डाक्टरले गरे जस्तो त्यहाँ भयो। कुरो भइसकेपछि के भन्यो, जब भारतीय जनता पार्टी शक्तिशाली हुँदै गयो, उनीहरूले के भन्यो भने जसले राखेको पक्षमा बोल्ने सांसदले के भन्छ, यो त तिमीहरूको शास्त्रमा लेखेको छ, यो छ यो छ भनेर प्रस्तुत दिन्थ्यो। तर भाजपाले के भन्यो भने ओ पहिले था, इतिहासमा था, अभी नहीं भन्थ्यो क्या। इतिहास भनेको यसरी निर्माण हुन्छ काङमाङजी। तपाईँले लेखिदिनु भयो, त्यसपछि पानी पतिया आज यो जस्तो गरिमाय हलमा आज छलफल गर्न पाएका छौँ। मैले यो पानी पतियाको बारेमा डाक्टर हर्षबहादुर बुढा मगरले लेख्नु भएको किराँत वंश र मगर, त्यसैमा त जाँदैछु त।
कृपया आफ्नो कुरालाई छोटाइदिनु होला, किनभने होइन समय त हामीसँग पाबन्दी छ होइन, त्यसको लागि
यो पानी पतिया मैले डाक्टर हर्षबहादुर बुढा मगरको किराँत वंश र मगर भन्ने किताबबाट, यो किताब काङमाङजीले अध्ययन गर्नुभएको भए अझै धेरै स्रोतहरू पाउनुहुन्थ्यो, मैले भन्नु खोजेको। अनि यहाँ जति पनि उल्लेख गरिएका छन्, जस्तो डाक्टर तारालालले उल्लेख गर्नुभएको छ, मलाई लाग्छ केसाङ छेताङको त्यो फिल्मको नाम चाहिँ त्यो होइन ल, हु will be Gurkhas भन्ने चाहिँ हो जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ मैले यो पढेको थिएँ। अब नाम फेऱ्यो भने सरी म जान्दिनँ। दोस्रो कुरो, यो सबै हिजो 209 वर्षको इतिहासमा म अरूको म भन्दिनँ, मगरहरूको इतिहासमा चाहिँ जब 209 वर्षको लाउरे हुने संस्कृतिले के के ल्याइदियो भन्दाखेरि पहिला त हिन्दू देउता लिएर आयो उनीहरूले है, त्यसपछि के लिएर आयो, मन्दिर लिएर आयो लाउरेले लिएर, मगर लाउरेले लिएर आएको। त्यो सँगसँगै के ल्यायो, टुप्पी पनि लिएर आयो उनीहरूले है। त्यसपछि के ल्याइदियो भने त महिलाहरूको लागि हुने नहुने सिन्दुरहरू लिएर आइदियो। यस्तो 209 वर्षको इतिहासले मगरमा यति पारेको छ भने गुरुङमा त्यति जो लाउरेहरू भए त्यो पानी पतिया भन्दा पनि बढी हिन्दूकृत चाहिँ यसरी भएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
नगरिकन मन्तव्यका लागि श्रीमान कुलपतज्यूलाई म विनम्र अनुरोध गर्दछु। कुलपतज्यू भोपाल राईज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यको लागि।
धन्यवाद।
उद्घोषकज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानको सामाजिक शास्त्र विभाग साथसाथै मातृभाषा साहित्य विभागबाट आयोजित यो आजको कार्यक्रमका सभाध्यक्ष कौशिला रिसालज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभाज्यूहरू, आजका कार्यपत्र प्रस्तोता डाक्टर तारालाल श्रेष्ठ, टिप्पणीकर्ता द्वय गुरुङ सुशान्त र नारायणीजी र वालुङ पत्रिका जो विमोचन भयो त्यसका सम्पादन मण्डलका सम्पादन सदस्यज्यूहरू, सम्पादक सदस्यज्यूहरू र आज पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयक जुन यो छलफल हुँदैछ, भइरहेको छ, यसका सूत्रधार भनौँ अथवा यो विषयलाई पुस्तकको आकारमा लिएर नेपाल प्रज्ञा प्रतिष्ठानले गरिरहेको यो जुन बहस छ, यो बहस चाहिँ पानी पतिया भन्ने कृतिको आधारमा नै भएको देखियो। यसका कृतिकार काङमाङ नरेशज्यू अनि सम्पूर्ण आजको यो कार्यक्रममा यसरी बृहत ढङ्गले ठुलो मासमा तपाईहरू जसले एकदम सफलतम ढङ्गले यो कार्यक्रमलाई अगाडि बढाउने सहयोग गर्नुभयो, तपाईहरू सम्पूर्णलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। भनिरहनु पर्दैन, आज दुईटा कार्यक्रम सँगै गरेको छौँ हामीले, त्यो अगाडि व्यक्त भइसकेको छ। त्योभन्दा अगाडि म मेरो केही मन्तव्य भनौँ अथवा केही भनाइ राख्नुभन्दा अगाडि आज म आफ्नै प्रशंसाका दुईटा कुरा भनेर केही कुरा सुरु गर्छु। सबैलाई आफ्नो प्रशंसा मन पर्छ नै आखिर। आजै यो कार्यक्रम हुनुभन्दा जस्ट अगाडि मेरो कार्यकक्षमा दुईजना मानिस आउनुभयो मलाई भेट्न। एकजना हिमाली मूलका, अर्का मधेसी मूलका। दुईजनाले के भन्नु भने दुईजना भने पृथक पृथक आउनुभयो। पहिले हिमाली मूलका मानिसले के भन्नु, नाम चाहिँ अब नभनौँ, उहाँले के भन्नुभयो भने धेरै लामो समय भइसक्यो तपाईँ कुलपति भएको, तपाईँहरूको कार्य समिति परिषद समिति आइसकेको, बधाई दिनु भन्दा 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 ढिलो भएर आज बल्ल पहिलोचोटि बधाई दिन आएको छु। नेपाल प्रज्ञा प्रतिष्ठानलाई बहुभाषी बनाउने प्रक्रियामा लगेकोमा हिमाली मूलका सारा समुदायहरू खुसी छन् भनेर भन्नुभयो। यो प्रशंसा नै होला भन्ने लाग्यो मलाई। अनि अर्का मधेसी मूलका एकजना आगन्तुकले के भन्नुभयो भने, होइन तपाईँहरूको टिम कस्तो टिम छ हौ, बाफ्रे, कस्तो कस्तो कति राम्रो कार्यक्रम गर्नुहुन्छ, जस्तो कि आजको कार्यक्रम भन्नुभयो। आजको कार्यक्रममा उहाँ त हुनुहुन्न, यहाँ देखिरहेको छुइनँ, तर यो शीर्षक देख्नुभएछ, पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर। उहाँले थप के भन्नुभयो भने बल्ल नेपाल प्रज्ञा प्रतिष्ठान जनतासँग जोडियो।
यो पनि प्रशंसै होला। हिमाली मूलका आगन्तुक र मधेसी मूलका आगन्तुकको प्रशंसा सुनेपछि मलाई लाग्यो, हाम्रा पहाडी मूलका मानिसहरूले चाहिँ यो प्रशंसा कहिले गर्नु भएन मलाई। कि पहाडी मूलका हामी सबैको लागि चाहिँ केही बेठिक गरियो कि क्या हो भन्ने कता कता लाग्छ क्या मलाई लाग्यो। यसरी प्रशंसा गर्नको लागि तपाईँले ठिक गर्नुभयो भनेर ठुलो छाती लिएर पहाडी मूलका हामी मानिस कोही पनि मलाई भेट्न आएका छैनन् अहिलेसम्म। तर दुईटा मूलका मानिसहरूको प्रशंसाबाट चाहिँ म के निचोडमा पुगेँ भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जुन नेपाल छ नि, यो देशको मूल्य अनुसार हिँड्दै रहेछौँ हामी भन्ने चाहिँ लाग्यो मलाई। सङ्घीय भनेको संरचनासँग सम्बन्धित चिज, नेपाली समाजको संरचना। लोकतन्त्र भनेको मूल्य पद्धतिसँग जोडिएको र गणतन्त्र भनेको उन्नत व्यवस्थासँग जोडिएको। नेपालमा बल्ल नेपाल प्रज्ञा प्रतिष्ठान जनतासँग जोडिएछ कि के हो, अथवा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल्य अनुसार काम गर्दै रहेछौँ भन्ने खालको अनुभूति मलाई आजै भयो। र तपाईहरुको यत्रो उपस्थिति देखेर झन् मलाई ढाडस के भइराखेको छ भने हाम्रो टिम जो 11 जनाको टिम छ, हामी सही ठाउँमा छौँ भन्ने लाग्यो। तपाईहरुले यो उपस्थितिको कारणले जनाउदिनु हो भन्ने लाग्छ मलाई। किनभने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको आजको जुन विषयमा हामी छलफल गर्दैछौँ, सामाजिक शास्त्र विभागबाट जुन छलफल गर्दैछौँ, यस्तो विषयमा दुईटा कुरा। पहिलो त नेपाल प्रज्ञा प्रतिष्ठानमा सामाजिक शास्त्र विभाग छ भन्ने कुरै धेरैलाई थाहा छैन। किनभने नेपाल प्रज्ञा प्रतिष्ठानले के गर्छ भन्नु साथ भाषा र साहित्यको काम गर्छ भन्ने हो। भाषा र साहित्यभन्दा उपरान्त यो नेपाल प्रज्ञा प्रतिष्ठानले काम गर्छ भन्ने आम जनमानसमा थाहै छैन। पहिलो कुरा सामाजिक शास्त्र विभाग छ भन्ने प्रमाणित भयो। दोस्रो कुरा पानीपतिया जस्तो समाजसँग अत्यन्तै घनिष्ठ सम्बन्ध राख्ने विषय, सांस्कृतिक असरसँग, समाजको सांस्कृतिक असरसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय पानीपतिया भन्ने विषय जो आम मानिसलाई थाहा छैन, त्यस्तो विषयमा हामी बहस गर्दैछौँ। त्यसले गर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानको यो हल, देवकोटा हलमा जो कार्यक्रम हुँदैछ आज, जो भइराखेको छ र भइसक्यो भन्नुहोस्, यस्तो कार्यक्रम भनेको युग परिवर्तन अनुसार देशको संरचना, देशको मुहार, मुलुकको अवस्था के छ त्यो अनुसारको बहस विमर्श गर्नुपर्छ भन्ने एउटा सन्देश हो। किनभने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको सांस्कृतिक कारखाना हो। यो भाषा र खालि भाषा र साहित्यको काम गर्ने होइन, यो सांस्कृतिक कारखाना हो। यसले युग अनुसारको सांस्कृतिक उपार्जन गर्छ, सांस्कृतिक उत्पादन गर्छ, सांस्कृतिक विचारको उत्पादन गर्छ भन्नको खातिर हामीले यस्तो नयाँ नयाँ विषय, नयाँ त होइन, धेरै पुरानो विषय हो, तर नेपाल प्रज्ञा प्रतिष्ठानको लागि यो नयाँ। र यसको लागि खास गरी नरेश काङमाङले जो पानीपति भन्ने पुस्तक लेखेको थियो, त्यसको आधारमा एउटा विषय हामीले छान्यौँ। त्यो यसको लागि लेखकलाई म धन्यवाद भन्न चाहन्छु। अर्को एउटा विषय छ हाम्रो भर्खरै आज खुवालुङ भन्ने पत्रिका, किराँत राई जातिका 25-26वटा भाषा छन्। ती 25-26वटा भाषाका साझा पत्रिका खुवालुङ भन्ने हामीले विमोचन गऱ्यौँ। यो नेपाल प्रज्ञा प्रतिष्ठानको यो पछिल्लो एउटा तपाईँको उपलब्धि भन्नुहोस् अथवा के भन्नु, यो हो। यो किराँत राई जातिहरूको 26वटा भाषालाई हामीले सबै भाषामा लेख्य परम्परा नहोला, तर लिखित परम्परा भएका भाषाहरूलाई समेट्ने गरी हामीले आजदेखि खुवालुङ नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भयो भनेर हामीले तपाईहरूलाई जानकारी दियौँ। योभन्दा अगाडि यद्यपि नेपाल प्रज्ञा प्रतिष्ठानमा खुवालुङभन्दा अगाडि नेपाल भाषामा नेवारी भाषाको थायहु भन्ने पत्रिका प्रकाशित भइसकेको छ, हुन्छ। अर्को थारूको के अरे मगर भाषाको मिक भन्ने छ, थारूको लवाङ्गी भन्ने छ, मैथिलीको आँगन भन्ने छ, लिम्बूको भक्ताङलुङ र भोजपुरीको महुवा भन्ने भाषाभाषीको पत्रिका, यो मातृभाषाको पत्रिका र थप आजदेखि हामीले खुवालुङ थपेका छौँ। र यहाँहरूलाई खुसीको कुरा, अघि गुरुङ सुशान्तले हाम्रो गुरुङ साथीहरूलाई चाहिँ अलिकति प्रज्ञा प्रतिष्ठानलाई गुरुङ भाषाको पनि छापियोस् पत्रिका जोडबल गरौँ भन्ने कुरा गरेको सुने। गुरुङ सुशान्तको छिटै नै हामीलाई बधाई आउनेवाला छ। गुरुङ भाषाको पनि अब हामी अगाडि बढाउँदैछौँ। त्यो सँगसँगै त्योभन्दा अगाडि नै होला सम्भवतः तामाङ भाषा र अवधि भाषाको हामी छिटै नै फेरि यसरी नै विमोचन गर्नेवाला छौँ। यो सन्देश तपाईँहरूलाई दिन चाहन्छौँ हामी। अब धेरै बोल्दिनँ म, पानीपतियाकै विषयमा अलिकति थोरै मलाई पनि जिज्ञासा लाग्यो। धेरै कुराहरू आए पानीपतियाको विषयमा। यो चोखिने के अरे प्रक्रिया भने पनि अथवा प्रायश्चित जे भने पनि यो दुई खालका जातिहरूको लागि दुईटा उद्देश्यहरू छन् पानीपतियाको मेरो विचारमा चाहिँ। एउटा जस्तो जङ्गबहादुरको पानीपतिया गरियो, ऊ चोखिने हो, तर आदिवासी जनजातिहरूको लागि पानीपतिया भने चाहिँ धर्म परिवर्तन हो, धर्म परिवर्तनको एउटा प्रक्रिया हो। यसरी बुझ्नुपर्छ होला भन्ने लाग्छ मलाई। एउटा चाहिँ चोखिने, आदिवासी जनजातिहरू चाहिँ चोखिने होइन, यो चाहिँ प्रकारान्तरले धर्म परिवर्तनै हो। पानीपतिया खास गरी गोर्खा आर्मीहरूबाट त्यो शब्दावली सुरु भयो होला, तर नेपालमा पानीपतिया जस्तो धर्म परिवर्तनका विभिन्न खालका आयामहरू छन् भित्री भित्री। त्यो हामीले कतिले अनुभूति गरेका छौँ, कतिले गरेका छैनौँ। एउटा पानीपतियाको अथवा धर्म परिवर्तनको एउटा घटना त स्वयं मैले भोगेको छु। 16 वर्ष पुग्दा नागरिकता बनाउन जाँदाखेरि मेरो धर्मको महलमा हिन्दू लेखिएको छ। त्यो पनि एउटा पानीपतियाको एउटा प्रक्रिया हो, छुट्टै खालको हिन्दू लेखिएको छ, मलाई नसोधिकन। अघि गुरुङ सुशान्तले भने त्यसरी गरिएको पानीपतिया अथवा त्यसरी धर्म परिवर्तनका को सबभन्दा ठुलो परिणाम पछाडि डरलाग्दो हुन्छ राजनीतिक हिसाबले भनेर भनेको छ नि। कैयौँलाई थाहा छैन सेन्ससमा धर्मको महलमा हिन्दू लेखिएको हामी कैयौँलाई थाहा छैन। यद्यपि हामी हिन्दू होइन, कैयौँलाई थाहा छैन। र सेन्ससमा को आँकडा अनुसार नेपालमा 80% हिन्दू छन् भनिन्छ। यो डरलाग्दो कुरा हो। पानीपतियाको एउटा छुट्टै खालको आयाम यो पनि हो एउटा। र यस्तो प्रक्रियाले मानिसहरू अथवा आदिवासी जनजातिहरूको सांस्कृतिक रूपान्तरण कसरी हुँदो रहेछ भन्ने कुराहरू पनि आज मजाले गुरुङ सुशान्तले भनेको छ। सांस्कृतिक रूपान्तरणको एउटा गजबको दृश्य मैले 1.5 वर्ष अगाडि होला ओखलढुङ्गामा जाँदाखेरि भेटेँ, देखेँ। यहाँ अघि गणेश देखिरहेको थिएँ, छ कि छैन गणेश बम्बुले?
गणेश वाम्बुलेको जिल्लामा त्यही गाउँमा अलिक माथि एउटा लिप्जू भन्ने पहाड छ। त्यो पहाडको थाप्लोमा वाम्बुले जाति किराँतीहरूले, वाम्बुलेहरूले हरेक वर्ष पूजा गर्ने पूजाको थान छ त्यहाँ। त्यो अत्यन्तै पवित्र ठाउँ मानिन्छ वाम्बुलेहरू। पुर्खाहरूले त्यहाँ पूजा विधि, पूजन विधि के गर्दो रहेछ भने हरेक वर्ष माले गोरु काटेर पूजा गर्नुपर्ने लिप्जूमा, लिप्जूको थानमा टुप्पामा छ, घना जङ्गलको बिचमा छ, एकदमै घना जङ्गल छ त्यो लिप्जूमा। माले गोरु नै चाहिने, अरू गोरुले नहुने, माले नै चाहिने। होला मालेको केही अर्थ होला पुर्खाहरूलाई, तर गोरु छैन, काटेर पूजा गर्नुपर्ने। त्यस पछाडि वाम्बुलेहरू भेट भएर तल चाहिँ भोज सोज खाने त्यही गोरुको। तर पछिल्लो कालमा जङ्गबहादुरको मुलुकी ऐन आएपछि त्यस पछाडि पञ्चायती व्यवस्था भएपछि गोरु काट्न दिन छोडियो। अब हेर्नुहोस्, अहिले गोरु काट्न त्यहाँ पाइँदैन। सांस्कृतिक रूपान्तरणको कुरा थियो। कस्तो भयो भने गोरु चाहिने नै अहिले पनि, तर त्यो थानमा गएर गोरुलाई देखाएर गोरुलाई पुजेर अनि जङ्गलमा छाड्ने। गोरु चाहिने तर काट्नु नपाइने। त्यो धेरै पछाडि गोरु जङ्गलमा चर्छ, तर 5-6 महिना पछाडि गोरु फेरि हुँदैन त्यो जङ्गलमा। पछि के हुँदो रहेछ, त्यो गोरु चाहिँ तिनै गोरु काट्नु हुँदैन भन्ने व्यक्तिहरूले, गोरु काट्नु पाइँदैन भन्ने खालको समुदायका व्यक्तिहरूले बेचिदिँदो रहेछ गोरु। यसरी रूपान्तरण भइराखेको छ कि सांस्कृतिक रूपान्तरणको एउटा घटना यो। यस्तो थुप्रै छ नेपालमा, थुप्रै छ देशमा, हाम्रो मुलुकमा। यी विभिन्न विषयका यो विषयमा, यस्तो विषयमा हामी क्रमशः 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 बहस विमर्श गर्दैछौँ। त्यसमध्येको एउटा आज अत्यन्तै महत्त्वपूर्ण विषयमाथि हामीले बहस गऱ्यौँ र धेरै कुरा अब नगरिकन अघि कागमाङ नरेशले हाम्रा पनि त दुई चारजना भानुभक्त हुन्थ्यो होला नि, अनि हाम्रो पनि भानुभक्त छ कागमाङ नरेश, तर राज्यले अनुमोदन नगरेर हाम्रो भाषाको पनि अघि नै मात्रै हाम्रो सन्जोग लापासँग माथि भेट भएको थियो, मगर भाषाको आदिकवि छ, गुरुङ भाषाको आदिकवि होला। यहाँ हाम्रो प्रताप सिंह नाछिरिङ आउनु भएको छ कि छैन? उहाँ सधैँ भन्नुहुन्छ नाछिरिङ भाषाको म आदिकवि हुँ भनेर। छन्, हाम्रो पनि आदिकवि छन्, तर यति भनेपछि त अब प्रश्न के कुरा गरिराख्ने र। तर जे होस्, अब म अन्तिममा फेरि पनि आजको यो नौलो विषय नेपाल प्रज्ञा प्रतिष्ठानको लागि चाहिँ खास गरी यस्तो विषयहरू नौलो र सामाजिक शास्त्र विभागलाई हामीले अहिले भाषा र साहित्य मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानको मूल विधा हो भन्ने जुन भनाइ थियो, जुन हाम्रो बुझाइ थियो, जुन धारणा निर्माण भएको थियो, त्यो मात्रै होइन, नेपाल प्रज्ञा प्रतिष्ठानमा सामाजिक शास्त्र विभाग पनि छ, दर्शनशास्त्र विभाग पनि छ, संस्कृति विभाग पनि छ, मातृभाषा विभाग पनि छ भनेर हामीले भन्दै भन्दै अलिकति महत्त्वपूर्ण, अलिकति गतिशील ढङ्गले सामाजिक शास्त्र विभागले अगाडि बढाउँदैछौँ। यसको लागि तपाईँहरू सबैको सहकार्य जरुरी छ, सबैको सहभागिता जरुरी छ। आज पनि अहिलेसम्म बसेर यो कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि सबैलाई फेरि पनि मुरी मुरी धन्यवाद भन्दै मेरो केही शब्दहरू टुङ्ग्याउँछु। धन्यवाद।
आभार र कृतज्ञता ज्ञापन गर्छौँ श्रीमान कुलपतिज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु भएकोमा। अब हामी अन्तिममा आइसक्यौँ र धन्यवाद मन्तव्यसहित आज विचार गोष्ठीको कार्यक्रमलाई आजका सभाध्यक्ष साहित्यकार डाक्टर कौशिला रिसाल, जो प्रज्ञा प्रतिष्ठान सामाजिक विभागका उहाँ चाहिँ प्राज्ञ पनि हुनुहुन्छ, उहाँबाट अबको कार्यक्रम धन्यवादसहित समापन हुनेछ। र यसपछि भने हामीसँग जलपानको कार्यक्रम रहेको छ बाहिरतिर, यहाँहरू सबैले जलपान सहित गइदिनु होला। र मैले यो कार्यक्रम सञ्चालन गर्दाखेरि कुनै भुलवश नियत छैन, कोही भएमा यहाँहरू सबैप्रति क्षमा चाहँदै यस क्षणका लागि म पनि ओझेल्न पर्छु। धन्यवाद। आउँदै हुनुहुन्छ अब प्राज्ञ डाक्टर कौशिला रिसालज्यू।
कार्यक्रम सञ्चालक टिपी धमलाज्यू, आजको यस महत्त्वपूर्ण कार्यक्रम मातृभाषा साहित्य विभागद्वारा प्रकाशित ग्वालुङ पत्रिकाको लोकार्पण तथा सामाजिक शास्त्र विभागद्वारा आयोजित पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयक कार्यक्रम भइरहेको छ। आदरणीय कुलपतिज्यू, सचिवज्यू, कार्यक्रममा कार्यपत्र प्रस्तोता डाक्टर तारालाल श्रेष्ठज्यू, टिप्पणीकर्ता द्वय नारायणी देवकोटा र गुरुङ सुशान्तज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सम्पूर्ण परिषद सदस्यज्यूहरू, प्राज्ञ सभाका सदस्यज्यूहरू, पूर्व परिषदका पूर्व पदाधिकारीज्यूहरू, प्राज्ञज्यूहरू, आजीवन सदस्यज्यूहरू लगायत आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विद्वतजनहरू, यस प्रज्ञा प्रतिष्ठानका कर्मचारीज्यूहरू, पत्रकारज्यू लगायत सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्दछु। कार्यक्रम गर्दै जाँदा सभा अध्यक्ष बस्दाखेरि धेरै फाइदा हुन्छन्। सुरुदेखिको अन्त्यसम्म जुन विषयमा बहस विमर्श गरिन्छ ती विषयमा धेरै कुराहरू कतै पनि हलचल नगरिकन सुन्न पाइन्छ। मैले आज मेरो आफ्नै विभागद्वारा आयोजित यस कार्यक्रममा पनि सुनेर बस्ने मौका पाएँ। यहाँहरूले 3 घन्टासम्म करिब पानी पतिया र विशेष गरेर गोर्खा भर्तीको सांस्कृतिक असरका विषयमा आफ्ना कुराहरू राख्नुभयो। महत्त्वपूर्ण कुरा लेखकबाट पनि आयो, कार्यपत्र प्रस्तोताबाट पनि आयो र यो कार्यक्रम किन राखियो औचित्य पनि बिहान हाम्रो सदस्य सचिवज्यूले भनिसक्नुभयो। तैपनि मलाई हाम्रो प्राज्ञज्यू राजन मुकारेज्यूले चाहिँ यो किताब दिएर यसमा बहस चलाउनु पर्यो प्राज्ञज्यू भन्नुभएको थियो। यसो हेरेँ, मलाई सुरुमा त लाग्थ्यो प्रज्ञा प्रतिष्ठानले पुस्तकको समीक्षा जस्तो हुन्छ कि अथवा त्यो कार्यक्रम गर्ने कि नगर्ने। र मैले पहिलो निबन्ध पढेँ, ऐतिहासिक निबन्ध रहेछ, पुस्तक रहेछ भन्ने भयो। पहिलो निबन्ध पढ्दाखेरि मलाई यो पुस्तकका त्यो जुन लेखकले चाहिँ गोर्खा भर्तीको इतिहासलाई लेख्नुभयो, सुरुकै निबन्धमा त्यो इतिहास सुरुमै कहिलेदेखि सुरु भयो त गोर्खा भर्तीको इतिहास, को थियो प्रथम व्यक्ति त्यसरी भर्तीमा जाने भन्ने विषयमा पनि अहिले कुराहरू आयो। त्यो पढ्दाखेरि मलाई त्यो निबन्ध, ऐतिहासिक निबन्धले चाहिँ तान्यो र यो विषय चाहिँ निबन्धको कृति मात्रै नभइकन, ऐतिहासिक कृति मात्रै, निबन्धात्मक कृति मात्रै नभइकन यो त अघि पनि छलफल भयो, यो चाहिँ एउटा राजनीतिक परिवर्तनसँग जोडिएको विषय, सांस्कृतिक पक्षसँग जोडिएको विषय र अर्को यो ऐतिहासिक विषय त महत्त्वपूर्ण हुँदै हो। र एउटा किताब चाहिँ के हो त भन्दा बहस सिर्जना गरिदिने एउटा सानो विषय जस्तो भयो र त्यो मलाई महत्त्वपूर्ण लाग्यो कि यो पानी पतिया अघि हाम्रो कुलपतिज्यूले पनि भन्नुभयो, एउटा चाहिँ चोख्याउने खालको र एउटा चाहिँ के त धर्म परिवर्तनको। मैले पनि बुझेको थिएँ यो चाहिँ एउटा जाति विभेद अथवा त्यो छोइछिटोको चोख्याउने खालको भयो भने यो यसको हेर्दाखेरि त निबन्ध पढ्दै गएँ मैले, 4, 5, 7 वटा निबन्ध चाहिँ मैले राम्रोसँग पढेँ, सबै चाहिँ पहिले पढ्न सकेको छैन। त्यही हेर्दाखेरि के लाग्यो भन्दा जात त्यो धर्म परिवर्तनको परिवर्तनले गर्दा जुन गोर्खा आर्मीमा भर्ती भएर जागिर खाएर फर्किनेहरू र त्यहाँ जागिर खान जाँदै गर्दा पनि मन्दिरमा अगाडि राखेर चाहिँ शपथ खुवाउने त्यो प्रक्रियाले चाहिँ कति सांस्कृतिक रूपमा असर गरेको रहेछ त, कति पीडा दिएको रहेछ त्यो कुरो, त्यो चाहिँ केही रूपमा चाहिँ हाम्रो लेखकले नरेश कामङ राईले चाहिँ उल्लेख गर्नुभएको छ। मलाई लाग्यो कि यो किताबमा मात्रै समेटिएको विषय त एउटा छोइदिने उहाँले छुनुभयो, किताब लेख्नुभयो, जति आफू चाहिँ भोक्ता हुनुहुन्थ्यो त्यो आफू नै चाहिँ गोर्खा भर्तीको एउटा चाहिँ भुक्तभोगी व्यक्ति त्यहाँ चाहिँ जागिरे जीवन बिताएर आउनुभएको उहाँ हुनुहुन्थ्यो। उहाँले जति सक्नुभयो, जति देख्नुभयो आँखाले र भएका अन्य बाहिरका व्यक्तिहरूले पनि लेखेका किताबहरूबाट पनि उहाँले धेरै रेफरेन्सहरू पनि लिनुभएको छ। त्यो चाहिँ जति पनि छ त्यहाँ त्योभन्दा बढी चाहिँ यो विषयमा अलिकति बहस गरेर चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ होला। एउटा गोर्खा भर्तीले पुर्याएको एउटा सांस्कृतिक असर चाहिँ एउटा एक किसिमको चाहिँ अहिलेसम्म त्यसले के असर गरिराखेको छ त, के असर छोडिराखेको छ त समाजमा, एक आदिवासी जनजातिहरूमा, त्यसमा चाहिँ त्यो महत्त्वपूर्ण पक्षलाई चाहिँ हामीले यो बहसबाट चाहिँ अलि बढी निष्कर्षमा पुग्न सकिन्छ होला भन्ने मलाई लाग्यो र धेरै कुराहरू पनि आज आयो। म चाहिँ के एउटा अनुरोध गर्छु भन्दा सामाजिक शास्त्र विभागबाट अहिले तेस्रो जर्नल समाज अन्वेषण तेस्रो अङ्कको तयारी हुँदैछ, त्यो विज्ञ समिति जर्नल हो। अब चौथो अङ्कको लागि चाहिँ मैले कार्यपत्र प्रस्तुता ज्यूले नै लेख्नुभयो भने त्यसलाई चाहिँ एउटा फर्म्याटमा चाहिन्छ, फर्म्याटमा आधारित रहेर एउटा राम्रो लेख चाहिँ तपाईँले सम्पादन गरिदिनु होला। हाम्रो चौथो अङ्कको लागि आवश्यक त्यो चाहिँ मैले अनिवार्य रूपमा राख्नेछु। त्यो पनि मैले आशले पनि यो कार्यक्रम राख्यो भने यो किताबबाट चाहिँ, किताबबाट भन्दा पनि पानीपतिया त एउटा चाहिँ विषय उठानको कुरा भयो, मुख्य गरेर गोर्खा भर्तीको चाहिँ एउटा सांस्कृतिक असर, ऐतिहासिक कुराहरू चाहिँ त्यहाँ आओस्, राम्रोसँग एउटा फर्मेटमा आयो भने सबैलाई एउटा जानकारी पनि हुन्छ भन्ने मलाई लाग्छ। अघि हाम्रो उहाँले, मैले नाम बिर्सेँ, समय मागी मागी भन्न खोज्नु भएको थियो, गोर्खा भर्तीले चाहिँ धेरै फाइदा दिएको छ नि त। उहाँ चाहिँ बाहिर गएर बस्नुभएको छ, परिवार पाल्नुभएको छ, लाउरेहरूको यसरी बेलायती लाउरेहरूले रजगज छ भन्नुभयो नि। मैले चाहिँ पढ्दै जाँदाखेरि के पनि थाहा पाएँ भन्दा त्यो मात्रै होइन नि त, पीडा पनि धेरै दिएछ क्या। पहिला त त्यसरी बल जबस्ती जफत गरेर अमरसिंह थापाको चाहिँ सेनाहरूलाई त्यसरी लगियो। त्यस पछाडि त के भएछ भन्दा रोजीरोटीको लागि त सन्तानहरू पठाउने, छोरा हुर्केका छोराहरू पठाउने भयो। अघि पनि आयो, कुनै पनि कदहरू पनि मिलेको छैन, त्यहाँ चाहिँ एउटा यसरी लगिएर पनि उहाँले के तकमा पाउनुभयो भनेर लेखकले नै भन्नुभयो नि। त्यो चाहिँ कस्तो रहेछ भन्दा आएर परिवारका चाहिँ छोराहरू हुर्किएको देख्न नहुने, जम्मै चाहिँ अपहरण गरेर चाहिँ लिएर हस्तक्षेप गरेर लिएर जाने र त्यहाँ आमा बुवाहरूले चाहिँ के त भन्दा यो आफ्ना छोराछोरीहरूलाई नै लुकाउनु पर्ने अवस्था पनि त्यति एक किसिमको आतङ्क जस्तो क्या। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा ताका त थोरै हो र भने म पढेर नै अलि आश्चर्यमै परेको के, लाखौँ क्या, 2 लाख 3 लाख परिवारै समेत लिएर गएर जफत गरेर लिएर गएर चाहिँ त्यसरी के अरे चाहिँ गोर्खा भर्तीमा चाहिँ लगाएको छ के। त्यो पनि एउटा त्यो फाइदा मात्रै होइन होला, जान नचाहेको आफ्ना सन्तानहरू गएपछि त फर्केर आएका छैनन् नि त आमा बाबाका सन्तान, त्यो पनि एउटा चाहिँ अन्याय भयो त्यो बेलामा त्यो आदिवासी जनजातिमा अथवा जुन चाहिँ ब्राह्मण बाहेक, क्षेत्री बाहेक होइन, अरू जातिहरूको गुरुङ मगर खास गरेर राई लिम्बूहरूको यसरी ती जातिहरूका चाहिँ समुदायका व्यक्तिहरू खोजी खोजी आएर घर घर आएर चाहिँ आमा बाले लुकाएर राख्नुपर्ने, काममा पठाएको चाहिँ कामबाटै जङ्गलबाटै नफर्किने अवस्था, एउटा किसिमको आतङ्कको अवस्था पनि त्यतिखेर रहेछ भन्ने मैले चाहिँ किताब पढेर थाहा पाएँ। त्यो पनि एउटा एक किसिमको के हो त भन्दा जान नचाहँदा नचाहँदै पनि जानुपर्ने अनि लडाइँमा लडिदिनु पर्ने त्यो किसिमको एउटा बाध्यतालाई पनि किताबका निबन्धहरूले सङ्केत गरेका छन्। सबै कुरा डिटेलमा नहोला, लेख्दाखेरि सबै कुरा आएका छैनन् होला, एउटा लेखमा त झन् कति पो आउँछ र त्यही किताबबाट चाहिँ एउटा प्रसङ्ग आयो, त्यसमा पनि आज हामीले छलफल गर्यो। 3 घन्टा 4 घन्टा हामीलाई बसेर लगालग एउटै कार्यक्रममा बस्नलाई गाह्रो पनि हुने रहेछ र त्यो 3 घन्टा 4 घन्टा भनेको कुनै पनि विषयको बहस चाहिँ फेरि पर्याप्त होइन कि। यसमा चाहिँ अब यो आज चाहिँ गोर्खा भर्तीको सांस्कृतिक असर विषयको एउटा चाहिँ विमर्शको थालनी भएको छ। यहाँहरूले त्योसँग सम्बन्धित विभिन्न अध्ययनहरू गरेर, अनुसन्धानहरू गरेर लेखहरू लेख्ने र नयाँ चाहिँ पक्षहरू, एउटा चाहिँ असरका पक्षहरू, फाइदाका पक्षहरू के के छन् ती चाहिँ केलाउने एउटा चाहिँ अवसर पनि भयो होला, सायद एउटा जिज्ञासा पनि जाग्यो होला भन्ने मलाई लाग्छ। धेरै कुरा भन्नभन्दा पनि यो एउटा महत्त्वपूर्ण विषयको उजागर गरियो हामीले पानीपतिया पुस्तकबाट। आज एउटा मलाई आजको यो दिन चाहिँ उपलब्धिमूलक भयो भन्ने लाग्छ। यस्तै विभिन्न विषयहरूमा हामीले सामाजिक शास्त्रसँग सम्बन्धित, मानवशास्त्रसँग सम्बन्धित, इतिहाससँग सम्बन्धित, राजनीति शास्त्र भयो, समाजसँग जोडिएका अनेकन पक्षहरू, संस्कृति सांस्कृतिक पक्षसँग जोडिएका अनेकौं पाटाहरूमा हामी बहस र छलफल चलाउनेछौँ। आगामी दिनहरूमा पनि हाम्रो कुलपतिज्यूले पनि भनिसक्नुभयो, धेरै नै हामी आएपछि र मैले सामाजिक शास्त्र विभागको जिम्मा लिएपछि यस्ता कार्यक्रमहरू धेरै नै भइसकेका छन्। हामीले भ्याएसम्म गरेका छौँ। सामाजिक शास्त्र सङ्गोष्ठी 2081 बृहत सङ्गोष्ठी 2 दिन चल्यो, जेठको 16 र 17 गते। त्यस्तै अन्य विषयहरू, इतिहासका विषय भयो, समाजशास्त्रका विषय भयो, अन्य विषयहरूमा पनि जाति, संस्कार, यी विषयहरूमा पनि हामीले महत्त्वपूर्ण लागेका विषयमा छलफल चलाउनेछौँ, विमर्श गर्नेछौँ। यहाँहरू आएर छलफलमा उपस्थित भइदिनु भयो भने, सुन्नुभयो भने मात्रै हाम्रो त्यो विमर्श कार्यक्रमहरू सार्थक हुने हो। आगामी दिनमा पनि यहाँहरूले हामीलाई साथ दिनुहोला, आएर बसिदिनुहोला। एउटा विद्वत वर्गहरूलाई, विद्वानहरूलाई हामीले जोड्ने हो, सहजीकरण गर्ने हो, अरू के गर्न सकिन्छ र?
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।